फोहोर मैला व्यवस्थापन केन्द्र र यो चाहिँ जुन विसर्जनीय पदार्थमा प्रशोधन प्रणालीलाई चाहिँ यो उद्घाटन गर्ने दिन चाहिँ पारेर यो खास गरेर अब हामीहरूले विश्वमा नै आज वातावरणलाई शुद्ध गर्नको लागि, स्वच्छ गर्नको लागि यो चाहिँ हामीहरूले चाहिँ विभिन्न अब विश्वकै विभिन्न देशहरूमा यो चाहिँ विश्व वातावरण दिवस यो चाहिँ के हो भन्दाखेरि प्लास्टिकलाई चाहिँ हामी चाहिँ कम युज गरौँ भन्ने त्यो नारालाई लिएर चाहिँ गरिरहेका छौँ। तर आज मलाई चाहिँ खुसी केमा लागिरहेको छ त भन्दाखेरि यही विश्व वातावरण दिवसकै दिनमा हामीहरूले यो गोदावरी नगरपालिकामा यो चाहिँ जुन हाम्रो चाहिँ फोहोरहरू जुन हामीले चाहिँ एउटा चाहिँ व्यवस्थित गरेर एउटा चाहिँ आधुनिक यो चाहिँ जुन ट्रिटमेन्ट प्लान्ट्सहरू चाहिँ अब बनाएर यो चाहिँ एडिबीको चाहिँ जुन सहयोगबाट चाहिँ भएको छ, यो अत्यन्तै राम्रो काम चाहिँ भएको छ। मलाई चाहिँ खुसी लागेको छ। म खास गरेर यो तपाईँहरूको यो चाहिँ सुदूर पश्चिम प्रदेशकै यो सातैवटा यो चाहिँ पहाडी जिल्लाहरूको यो प्रमुख प्रवेशद्वारको द्वार र प्रसिद्ध गोदावरी धाम रहेको यस गोदावरी नगरपालिकामा यो नवनिर्मित यो जुन हामीहरूले एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र र यो चाहिँ विसर्जनीय पदार्थको प्रशोधित प्रणाली उद्घाटन हामी चाहिँ आज चाहिँ त्यही कार्यक्रममा हामी सबै यहाँ उपस्थित भएका छौँ। र मलाई चाहिँ खुसी केमा लागेको छ त भन्दाखेरि म स्वयं आफै पनि यहाँ चाहिँ सरिक भएर यसमा चाहिँ जोड्न पाउँदाखेरि मलाई चाहिँ खुसी लागेको छ। सङ्घीयताको यो कार्यान्वयन सँगसँगै नेपाल सरकार, दातृ निकाय र नगरपालिकाहरूको सहयोग र सहकार्यमा विभिन्न नगरपालिकाहरूमा ठुला पूर्वाधारहरूमा उल्लेख्य लगानी गरिएको छ र यसै क्रममा एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा यस गोदावरी नगरपालिका सहित सुदूरपश्चिम प्रदेशका धनगढी, शुक्लाफाँटा र भीमदत्त नगरपालिकाहरूमा प्रथम चरणमा यो सडक, ढल, एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र, नगरपालिकाहरूको यो प्रशासनिक भवन निर्माण लगायत विभिन्न यो सामाजिक विकास तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिएको छ। भने यो चारैवटा नगरपालिकाहरूमा दोस्रो चरणमा थप सडक तथा ढल निर्माण गर्ने कार्यक्रम रहेको छ। सामाजिक र आर्थिक यो चाहिँ जुन पूर्वाधारहरूको विकासमा वर्तमान सरकारले परिकल्पना गरेको दीर्घकालीन सोच अनुरूप सहरी विकास मन्त्रालयले सहरी विकास, भवन निर्माण र आवास व्यवस्थाको क्षेत्रमा उल्लेख्य कार्यहरू गरिरहेको छ। तराई मधेसका सहरहरूको यो आर्थिक क्रियाकलापहरूलाई चलायमान बनाउन र यहाँका जनताहरूको जीवनस्तरमा सुधार ल्याउन मन्त्रालयकै अग्रसरतामा यो एकीकृत रूपमा सहरहरूको विकास गर्न सघन सहरी विकास कार्यक्रम सुरु गरिएको र यस कार्यक्रमबाट हालसम्म तराई मधेसका नगरपालिकाहरूमा मात्रै विगत 8 वर्षमा 1000 किलोमिटर भन्दा बढी थप सडक तथा ढल निर्माणको कार्य सम्पन्न भइसकेको छ। त्यस्तै सहरी विकास मन्त्रालयबाट यो व्यवस्थित र योजनाबद्ध सहरीकरणका लागि ठुला बस पार्कहरू, सभा हल, सिटी हल, मनोरञ्जन हरियाली पार्कहरू निर्माण भइरहेको छ। यसका अतिरिक्त नयाँ सहर 5 सहरहरूमा निर्माण गर्न प्रारम्भिक खाका तयार गरी कार्यान्वयनमा लगिएको छ। सहरहरूको योजनाबद्ध रूपमा एकीकृत विकास गर्न 185वटा नगरपालिकाहरूको एकीकृत सहरी विकास योजना तयार गरिएको छ। भौतिक पूर्वाधारको विकाससँगै यस सहरी विकास मन्त्रालयले सामाजिक पूर्वाधारहरू जस्तै अस्पताल, स्वास्थ्य चौकी, हरियाली पार्क, मनोरञ्जन पार्क, यो शवदाह गृह जस्ता सामाजिक पूर्वाधार समेत निर्माण गरिरहेको छ। त्यस्तै आवासविहीनका लागि जनता आवास कार्यक्रम मार्फत यो आवास निर्माण गर्न प्रदेश सरकारलाई अनुदान उपलब्ध गराइएको छ भने यो फुसको छाना विस्थापन गर्न यो चाहिँ जुन लक्ष्य सहित यो चाहिँ सुरक्षित नागरिक आवास निर्माण गर्न स्थानीय तहहरूलाई अनुदान उपलब्ध गराइएको छ। सकभर यो फोहोर मैला स्रोतमा नै घटाउने, पुनः प्रशोधन तथा पुनः प्रयोग गर्ने यो अवधारणालाई नै प्रोत्साहन गर्दै समुदायकै अग्रसरतामा फोहोर छुट्याउने, सङ्कलन गर्ने र लागत तथा लाभका आधारमा न्यूनतम नाफाको सुनिश्चिततासहित निजी क्षेत्रलाई फोहोर प्रशोधन तथा व्यवस्थापन संलग्न गराउने अवधारणासहित आज उद्घाटन गरिएको यस एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रको सञ्चालन 3 वर्षसम्म निर्माण व्यवसायीबाट नै हुने र तत्पश्चात नगरपालिकाहरूबाटै यो चाहिँ सञ्चालन गर्नेछ। नमुना तथा यो चाहिँ परीक्षणको रूपमा प्रयोगमा ल्याउन लागि यस अवधारणाको सफलता र असफलताले नै नेपालको यो भावी फोहोर मैला व्यवस्थापनको दिगो यो दिशा निर्देशित गर्नेछ। तसर्थ यसको सफल सञ्चालन तथा मर्मत सम्भारको लागि नगरपालिकाहरूबाट हरसम्भव प्रयास हुनेछ भन्ने मैले विश्वास लिएको छु। आयोजनालाई सम्पन्न गर्नको लागि सहयोग गर्ने गोदावरी नगरपालिका सहित सबै सरोकारवालाहरूप्रति म धन्यवाद दिन चाहन्छु। I would like to express my sincere thanks to ADB Country Director, Mr. Arnold Kushwaha and his team for their precious presence here, and I also would like to thank ADB for continuous support in developing urban sector of Nepal. अन्त्यमा यो आधुनिक दिगो र व्यवस्थित सहरीकरण तथा बस्ती विकासका लागि सहरी विकास मन्त्रालयले गरिरहेको हाम्रो प्रयासमा साथ र सहयोग दिन सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू एवं स्थानीय महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा यसरी चाहिँ म सरिक भएर यो चाहिँ राम्रो काम एउटा चाहिँ जो नेपालको लागि यो चाहिँ जुन सहरहरूको यो चाहिँ जुन यो जनघनत्व बढ्दै गइसकेपछि अहिले हेर्दाखेरि यत्रो किन बनाएको जस्तो लाग्छ, तर पछि गएर 15-20 वर्षपछि यही प्लान्टै अलि सानो सानो भयो कि क्यापासिटी अझ बढाउनु पर्ने भन्ने चाहिँ त्यो समय पनि आउने भएको कारणले गर्दाखेरि कुनै पनि परियोजना योजनाहरू बनाउँदाखेरि हामीले चाहिँ एकदम लङ टर्म दीर्घकालीन सोच राखेर चाहिँ बनाउनु पर्ने भएको हुनाले यो चाहिँ जुन आज यहाँ चाहिँ उद्घाटन भएको छ, त्यसको यो चाहिँ भनौँ न अब गोदावरी नगरपालिकाको यसमा चाहिँ सबभन्दा प्रमुख यो चाहिँ के हो भन्दाखेरि जिम्मेदारी रहन्छ र जनप्रतिनिधिको हैसियतले अब हाम्रो चाहिँ प्रमुखज्यू लगायत उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैले यो एउटा चाहिँ नेपालको लागि एउटा चाहिँ टेस्टिङ जस्तै चाहिँ भइरहेको छ, यो सफल हुन्छ कि हुँदैन भनेर यसलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूको चाहिँ धेरै ठुलो यो जनसमुदायहरूलाई यसमा चाहिँ सहभागी, यसको चाहिँ आवश्यकता महत्त्व बुझाउने गरिकन तपाईँहरूले चाहिँ यसलाई चाहिँ परिचालन गर्नमा चाहिँ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।